आज ज्येष्ठ नागरिक पार्क धरानमा बन्दैछ। मेयर हर्क साम्पाङको यो भिजनमा पनि, यो अभियानमा पनि तपाईँ देश विदेशबाट यति धेरै तपाईँहरू जोडिनु भएको छ र पक्कै पनि आर्थिक रूपमा, भौतिक रूपमा सहयोग गरिरहनु भएको छ। यो राज्यले एउटा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने यस्तो तरिकाले गर्नुपर्ने होइन र?
राति हुन्छ, खोलामा बगरै बगर हुन्छ, कतापट्टि बाटो छ थाहा हुँदैन, त्यो छामेर हिँड्नुपर्छ भन्ने कुरा गर्नुहुन्छ होइन। बाटो त
हो, त्यस्तो कुरामा सरकारको ध्यान जानुपर्ने, फेसबुकमा ध्यान जान्छ गाँठी। ज्येष्ठ नागरिक पार्कमा कमिला जसरी श्रमदाताहरू हुनुहुन्छ, वास्तवमै हाम्रो भूपाल यसरी चाहिँ कोही चाहिँ यसरी डोको बोकिरहनु भएको छ, डोकोमा माटो बोकेर ल्याउँदै हुनुहुन्छ। के बन्दै थियो भन्ने थियो भने पोखरी, माछा पोखरी बन्ने कुरा थियो। हेर्नुहोस् त, यी तमाम श्रमदाता, श्रम कामी मनहरूलाई नमन भन्नुपर्छ।
त्यो त ठिकै रहेछ।
यहाँ निकै ठुलो खोला पनि रहेछ, खोलै जस्ता यहाँ पानी, यो उम्रेको मूलको पानी हो दर्शक महानुभाव। ल हेर्नुहोस् त, आहा, ल ल हेर्नुहोस्, यसरी लाइन लागिरहनु भएको छ, बोरा थापिरहनु भएको छ उहाँहरू। र हाम्रो रोहित, जो मैले अघि कुरा गरेँ, हाम्रो रोहित राई, उहाँ चाहिँ धरान 5 को मुक्तिला बस्नुहुन्छ। उहाँको गाउँमा जान, धरान उपमहानगरपालिका हो, तर गाउँमा जानु निकै समस्या छ बाटो। ज्येष्ठ नागरिक पार्क नेपालमै सम्भवतः यो पहिलो हुनु त ज्येष्ठ नागरिक पार्क अरूतिर होला, तर श्रमदानबाट बन्दै गरेको यो ज्येष्ठ नागरिक पार्क चाहिँ यो पहिलो हो दर्शक महानुभाव।
यसलाई हामीले चाहिँ नमुना पार्क, ज्येष्ठ नागरिकको नमुना पार्क बनाउँदैछौँ।
हजुर,
यो सरकार त म सरकारै भन्दिनँ।
है,
मलाई एउटा सरकारको एउटा चाहिँ के भन्दाखेरि हाम्रो सुरक्षाको लागि होइन, जनताको सुरक्षाको लागि अब होइन आर्मी, प्रहरी यस्ता सुरक्षा निकायहरू चाहिँ अब हामीलाई एकदमै चाहिने भएकोले म यसलाई चाहिँ मान्छु, तर सरकारलाई चाहिँ म मान्दिनँ।
हजुर, हो। अहिले देशको स्थिति यस्तै छ, जुन एउटा धरानमा देखिरहनु भएको छ ज्येष्ठ नागरिक पार्क यसरी बन्दैछ। अत्यन्त गजबले काम गर्नुहुन्छ उहाँहरू र सक्रिय रहनु भएको छ। यहाँ देखिरहनु भएको छ यतातिर बोरा र नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र देश विदेशबाट हेरिरहनु भएको छ, तपाईँले कुन माध्यमबाट हेरिरहनु भएको छ हाम्रो भिडियो यतिखेर। र नेपाल सरकारले पछिल्लो समय यो भिडियो अथवा युट्युब लगायत फेसबुक लगायत जम्मा 26वटा सामाजिक सञ्जाललाई रोक लगाएको छ। र यो क्रममा सायद तपाईँहरूलाई लाग्छ मलाई देशमा धेरै खालका एप्सहरू प्रयोग गरेर पनि दुःख गरेर हेरिरहनु भयो होला। र हाम्रो देशको नियति र हाम्रो देशको अवस्था हेर्दा र यो जुन तरिकाले यो भोग्दाखेरि जनताले भोग्नु परेको यो अवस्थाले निकै दुखी तुल्याउँछ मलाई पनि। र वास्तवमै भन्नुपर्दा एउटा इन्टरनेट प्रदायक संस्थाहरू कति गाह्रो भयो होला यतिखेर, उहाँहरूको नेट प्रयोग गरेर भिपिएन प्रयोग गरेर पनि चाहिँ धेरै युजरहरूले हेरिरहनु भयो होला भन्ने मलाई लाग्छ। र तपाईँ विदेशबाट त सहजै हामीले हेरिरहनु भएको छ। आज चाहिँ यतिखेर यो भिडियो तयार गर्दै गर्दासम्ममा चाहिँ तपाईँको के छ भन्दाखेरि अहिले ठ्याक्कै फेसबुक चाहिँ सहजै चलिरहेको छैन, घरि चल्ने घरि बन्द हुने जस्तो भइरहेको छ। त्योसँगै चाहिँ अब अर्को कुरा चाहिँ के हो भने युट्युब चाहिँ अहिले स्मुथली चलि नै रहेको छ यो भिडियो तयार गर्नुसम्म। तर यसका उपायहरू थुप्रै खालका उपायहरू अपनाएर पनि युजरहरूले प्रयोग गर्ने पक्का छन्। मैले भर्खरै चाहिँ इन्टरनेट प्रदायक संस्थाका केही इन्जिनियरहरूसँग कुराकानी गरेको थिएँ। यो रोकिनु भनेको दुबई लगायतका चाहिँ जुन खाडी मुलुकहरूमा पनि चाहिँ प्रतिबन्ध गरिएको छ, तर त्यहाँ इजी अत्यन्त सहज ढङ्गले चाहिँ त्यहाँनिर चाहिँ चलिरहेको छ। के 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 एप्सहरूको प्रयोगले भने चाहिँ यहाँ पनि पक्कै चल्छ भनेर भनिएको छ। जुन इन्टरनेट प्रदायक सेवा प्रदायकहरूसँग कुराकानी गर्दाखेरिको कुराहरू मैले यहाँहरूलाई राखेँ थोरै। र हुनु पनि सरकार किन नआत्तियोस्, लोकप्रिय काम गरेको भए पो र जनताले वाउ भन्ने काम गरेको भए पो सामाजिक सञ्जालबाट वाहवाही कमाउँछ। तर जहिले सामाजिक सञ्जालबाट गाली खानुपर्ने अवस्था सिर्जना हुने काम गरेपछि त्यस कारणले नै आज यो इन्टरनेट अथवा यो अहिले संसारमा जुन तरिकाले एउटा लोकतन्त्र, गणतन्त्र लगायतको थुप्रै हामी त्यो उपभोग गरिरहेको बेलामा आज यो अवस्था भोग्नु परेको छ। हिजो शाही कालमा भोग्नु परेको जस्तै खालको एउटा बन्देज छ यहाँ। र यसको मुख्य जड र यो कारण म भन्छु यहाँहरूलाई। र मलाई चाहिँ एउटा मेरो पत्रकारिताको एउटा एक प्रकारको मेरो पर्सनल विश्लेषण के छ भने यो देशमा मेयर हर्क साम्पाङ, बालेन जस्ता नेतृत्वहरू स्वतन्त्रबाट आए, उनीहरूले जुन खालको वाहवाही र जुन खालको सामाजिक सञ्जालबाट वाहवाही कमाए, जुन खालको सामाजिक सञ्जालबाट उहाँहरूलाई देश विदेशबाट साथ सहयोग आयो, आज त्यही कारण पनि सरकारले खुट्टा कमायो र अन्ततगत सामाजिक सञ्जाल यो दर्ताको प्रक्रियाको कुरा गर्दै बन्द गर्ने निर्णय गर्यो। यो एउटा कस्तो गजबको छ भने यो देश, यो मुलुक, यो हाम्रो देश नेपाल विकासोन्मुख एउटा राष्ट्रहरूसँगको कुरा गर्नुपर्दा वास्तवमै हेर्नुहोस् त, आज ज्येष्ठ नागरिक पार्क धरानमा बन्दैछ मेयर हर्क साम्पाङको यो भिजनमा। यो भिजनमा पनि, यो अभियानमा पनि तपाईँ देश विदेशबाट यति धेरै तपाईँहरू जोडिनु भएको छ र पक्कै पनि आर्थिक रूपमा, भौतिक रूपमा सहयोग गरिरहनु भएको छ। यो राज्यले एउटा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने यस्तो तरिकाले गर्नुपर्ने होइन र, तर राज्यले के गर्छ, यस्तै अनार्गल एउटा अचम्म आलोचना हुने खालका गतिविधिहरू गर्ने गर्छ। र यसको म घोर भर्त्सना गर्दछु र एउटा सञ्चार र सञ्चारकर्मीको तर्फबाट भन्न चाहन्छु, यो अत्यन्त निन्दनीय निर्णय गरेको छ सरकारले र भर्त्सना गर्दछु यसको। यो प्रति अब भने म यतातिर थोरै यहाँ हाम्रो जुन ज्येष्ठ नागरिक पार्कमा काम गरिरहनु भएको अवस्थामा यहाँ देखिएको दृश्यहरू देखाउनेछु र उहाँहरूको प्रतिक्रिया पनि लिनेछु। यहाँ हेर्नुहोस् त, हेर्दा हेर्दै यहाँ सानो सानो पेटी बन्दैछ, यहाँ भरिँदैछ, यता बौसे गरेको जस्तो तरिकाले निकाल्दै हुनुहुन्छ उहाँहरूले है। ओहो लु, यो सरसफाइ गरिरहनु भएको छ। ल हेर्नुहोस् है, यस्तो तरिकाले चाहिँ उहाँले काम गरिरहनु भएको छ। यस्तो काम सरकार, ओली सरकारले पनि गर्नुपर्छ अनि मात्रै। र आज हाम्रो ह्यान्डसम ह्यान्डसम रोहित भाइ आइपुग्यो। रोहित भाइ, गुड मर्निङ।
नमस्कार दाजु, ठिक छ दाजु।
नमस्कार, के छ खबर? अनि आज कसरी यहाँ
म काम चाहिँ यहाँ परवादीको नेवाः मासु गएको छु, खाना खान चाहिँ यहाँ
हेर्नै मन पर्यो?
हेर्नु मन पऱ्यो अनि यसो पस्थ्यौँ नि त। भोलिको दिन होइन राम्रो हुने, आज राम्रो नभइसकी हेर्दा कस्तो हुँदो रहेछ त, भोलि त थाहा हुँदैन, कसैलाई थाहा हुँदैन त्यो कस्तो थियो भनेर।
हो
आज त्यत्तिकै अब पुरानो प्रकृतिले बनाएकै ठाउँ एकचोटि नजर गरिदिउँ न भनेर।
है। अनि के छ त उता के अरे मुक्तिलातिरको खबर?
उताको खबर त के भन्नु दाजु, त्यस्तै छ,
बाटो गर्लाम गर्नु
बाटो गइहाल्छ। जस्तै सानो सानो बहिनी एउटा कलेजबाट फिर्दै गरेर भेट्नु भएको थियो नि, त्यो बहिनीलाई सोध्नुपर्छ, पीडा सुनाउँछ भने।
है।
राति हुन्छ खोलामा बगरै बगर हुन्छ, कतापट्टि बाटो छ थाहा हुँदैन, त्यो छामेर हिँड्नुपर्छ भन्ने कुरा गर्नुहुन्छ होइन। बाटो त
हो, त्यस्तो कुरामा सरकारको ध्यान जानुपर्ने, फेसबुकमा ध्यान जान्छ गाँठी
अहिले अब सरकारहरू देश चलाउने कि मिडिया चलाउने भन्ने खालको भइरहेछ क्या।
होडबाजी है।
मिडियामा चाहिँ आउनु पऱ्यो, मिडियाको बारेमा बोल्ने भन्नुहुन्छ, त्योभन्दा बरु यी यस तरिका अहिले
हर्क र बालेनले लोकप्रिय काम गरे सामाजिक सञ्जालले भन्ने उनीहरू लाग्यो। उनीहरूले अलोकप्रिय काम गरे। आज हर्क र बालेनलाई निश्चित पार्नका लागि चाहिँ सामाजिक सञ्जाल बन्द गरिएको पनि भन्छन् नि, त्यस्तो लाग्छ रोहित?
त्यो एक हिसाबले भन्दाखेरि त्यो होला पनि क्या, किन भन्नुहुन्छ नि, जस्तै अहिले देशमा कसले के गरिरहेछ भन्ने कुरो सबैको सामु पुऱ्याउने त सामाजिक सञ्जाल नै हो नि त होइन, सामाजिक सञ्जाल नै हो नि त।
हो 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 हो,
किनभने उनीहरूले त भनौँ न अब एउटा भनाइ छ नि, बुढो गोरुले ठाउँ मात्रै ओगट्छ भने जस्तो पहिलादेखि ओगटिराखेको ठाउँ मात्रै हो नि त। अहिले चाहिँ आयो कि अब युवा होइन, युवाहरूले त सामाजिक सञ्जाल मात्रै तताएको होइन नि त, वास्तविक काम गरेर देखाएको छ नि त, गरेको काम चाहिँ देखाएको छ होइन, नहुँदो कुरा हौडी कुरा।
भएको काम देखाएको छ नि त,
जस्तै कोही कोही अब नामै लिँदा अप्ठ्यारो हुन्छ होला, कतै गएर चाहिँ अब अरू देशको मन्त्रीहरूसँग कुरा गर्दा चाहिँ मैले यो बारेमा चाहिँ कुरा गरेँ, त्यो बारेमा कुरा, त्यो हौडी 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 फिजाउनेहरूको लागि त यो त अति ठुलो क्या एउटा दुश्मनी जस्तो भइरहेछ नि त।
कार्यान्वयन पनि त हुनु पर्यो नि त। हो हो
बालेनले अनि हाम्रो हर्क साम्पाङ सरले गरेको काम त उनीहरूलाई त त्यो थामी नसक्नुहुन्छ क्या। किन भन्दाखेरि अब यता हाम्रो धरानको मेयर साहब मात्रै हो नि त हर्क साम्पाङ भनेको होइन, काठमाडौँको पनि मेयर त हो।
हो हो, मन्त्रीले गर्दैन, सांसदले गर्दैन।
मेयरले यत्रो काम गरिरहेछ, हामी त मन्त्री पो हो त हौ। यो त लाजमर्दो कुरा हो होइन, त्यो हिसाबले नि उनीहरूले बन्द गर्नु खोजेको होला। अब न्युजहरू पनि आइसक्यो होइन, अब बन्द नहुने होइन, अब दर्ता प्रक्रियाहरूमा पनि गइसकेको छ।
अब अब रोहितको गाउँमा फोन चल्दैन थियो, फेसबुक कल चल्थ्यो, अब त्यो पनि बन्द भयो,
होइन, त्यो हुँदैन, त्यो हुँदैन। टिकटकहरूमा चलिरहेछ अहिलेसम्म त, यति नै बेला होइन होला हौ।
बन्द भइसक्यो आज फेसबुक बन्द भइसक्यो अहिले। हो, चल्दैन अहिले,
होइन, यस्तो अब के छ भन्दाखेरि फेसबुक नचलोस् त्यो ठाउँमा छ कि। अब स्पेसल्ली हामी त फेसबुकसँग सरोकार भन्दा पनि अब यो टाढो टाढोको मान्छेले देख्नु नपाउँदा पनि धरानको जनताले चाहिँ अनुभव गर्नु पाइरहेको छ नि त होइन।
तर विकास चलोस्।
हाम्रो धरान पहिला कस्तो थियो होइन, पहिला चाहिँ धरानमा घुम्न जाने कहाँ जाने भन्दाखेरि प्राय त्यही विजयपुर हुन्थ्यो होइन। त्यहाँ चाहिँ अब मठ मन्दिरहरू धेरै भएकोले गर्दा त्यही घुम्ने हुन्थ्यो।
बुढा सेवा, दन्तकाली, पिण्डेश्वर त्यति हो।
अहिले त धरानको त अब
कहाँ जाने? श्रम संस्कृति पार्क।
शरण संस्कृति पार्क त्यो भन्न जानेन भने आरा धरान जाने होइन, कस्तो राम्रो भएको छ नि त है।
हजुर, नत्र त्यो पनि भने हर्क साम्पाङको पार्क।
हर्क साम्पाङको पार्क अब टाढोबाट आउनेहरूले त भन्ने त्यही हो। मलाई हिजो भर्खरै सोध्नुभयो, काठमाडौँबाट आउनु भएको रहेछ एकजना बाइकमा है, अनि भाइ हर्क साम्पाङले बनाउनु भएको पार्क कहाँ छ भन्नुभयो कि। अब म त्यहाँबाट त सिधा छ नि त होइन, सिधा सरासर जानुहोस्, खोला तर्नुहोस्, त्यहाँ पुरै नतरी पनि छ होइन, तर मैले चाहिँ खोला तर्नुहोस् भन्दै त्यहाँ यहाँ आइसक्यो त सकिहाल्यो नि।
भनेपछि यस्तै छ होइन,
यस्तै छ, यस्तै छ। अब त्यो खोलाको बारेमा चाहिँ है थोरै बोल्दा मलाई के लाग्छ भने अब स्थानीय सरकारहरूले त्यो स्थानीय स्तरको धेरथोर बजेटहरू दिनुहुन्छ, दिनु चाहिँ दिनै भएको छ, दिएको कुरा दिएकै भन्नुपर्छ। त्यसले काम दिएन क्या त्यो ठाउँमा चाहिँ। त्यो चाहिँ एकदम कस्तो भन्नु, त्यो त एकदम मजबुत तरिकाले बनायो भने मात्रै हुन्छ। स्थानीय सरकारले चाहिँ अस्ति तपाईँहरू आइदिनु भयो होइन, अनि त्यहाँको बारेमा देखाइदिनु भयो, अनि त्यो चाहिँ अब स्थानीयले गर्ने, अनि हामी त्यहाँ स्थानीयवासीले गर्ने, स्थानीय सरकार लगायत स्थानीयवासीले गर्ने चाहिँ साधारण कुराहरू हुन्छ, जस्तै गैँती बेल्चा गऱ्यो जस्तै यहाँनिर भइरहेको छ नि त्यस्तै हुन्छ। अनि यो चाहिँ अब प्राकृतिक प्रकोप त्योसँग हामी त्यसलाई चाहिँ हामी छेक्नु सक्दैनौँ है। अनि त्यहाँ चाहिँ धेरै राम्रो खालको नै ठुलै बजेट लगाएर गऱ्यो भने चाहिँ त्यो सधैँको लागि हुन्छ, नभए चाहिँ त्यो
खार खोलाको पीडा उस्तै छ है।
खार खोलाको पीडा उस्तै हुन्छ।
हस्, thank you.
धन्यवाद।
दर्शक महानुभाव, ज्येष्ठ नागरिक पार्कमा कमिला जसरी श्रमदाताहरू हुनुहुन्छ, वास्तवमै हाम्रो भूपाल यसरी चाहिँ कोही चाहिँ यसरी डोको बोकिरहनु भएको छ, डोकोमा माटो बोकेर ल्याउँदै हुनुहुन्छ र कोही दिदीबहिनीहरू चाहिँ यसरी ढुङ्गा, ठुल्ठुलो ढुङ्गाहरू उचाल्दै मिलाउँदै हुनुहुन्छ। यस्तो छ क्या अवस्था। अनि यसरी काम हुन्छ। राज्यको एक पैसा बिना दाताहरूको साथ सहयोग र श्रमदानबाट चाहिँ यसरी बनिरहेको छ। र यो हेर्दा हेर्दै एउटा आएको यो गजबको यो परिवर्तनका दृश्यहरू तपाईँलाई यहाँ देखाइरहेको छु। र यहाँनिर चाहिँ शौचालय बन्दैछ त्यतातिर, र यहाँ मजाले माटोलाई फिलिङ गरिएको छ। र यता जान्छु म, यहाँ चाहिँ अस्ति के बन्दै थियो भन्ने थियो भने पोखरी, माछा पोखरी बन्ने कुरा थियो। हेर्नुहोस् त, यी तमाम श्रमदाता श्रम कामी मनहरूलाई नमन भन्नुपर्छ। र यो पानी यहाँनिर निस्किँदो रहेछ, यो पानीलाई यहाँबाट तर्काउनको लागि हो कि किन यहाँ यसरी गरिन्छ भन्दा पनि यहाँ चाहिँ अलिकति तपाईँको चाहिँ मलिलो माटो छ अरे, त्यो अलिकति माटोलाई चाहिँ फाल्ने गरी यसरी हुँदैछ। अब म उता देखाउँछु तपाईँलाई। यहाँ चाहिँ किन यो गिलो माटो फाल्न आँट्नुभयो?
हजुर, यो चाहिँ यति यो गिल्लो माटोलाई चाहिँ 6 इन्च जति निकालेर अनि यसमा चाहिँ अहिले बोक्दै गरेको मिस्किटी चाहिँ त्यो माथिबाट होइन, यो चाहिँ गिल्लो भएर यसलाई चाहिँ
हजुर हजुर, ए है,
यो चाहिँ सबै यता यता ल
फालेर।
ए ल,
फ्यालिदिनु ल। यतातिर त ठिकै रहेछ।
यहाँ निकै ठुलो खोला पनि रहेछ, खोलै जस्ता यहाँ पानी, यो उम्रेको मूलको पानी हो दर्शक महानुभाव। ल हेर्नुहोस् त, आहा, ल दर्शक महानुभाव, कमिलासरी यसरी काम गर्नुहुन्छ हाम्रो श्रमदाताहरू। धराने मन, धरानेपन, धरानको अभियान, धरानको श्रमदान भनेपछि धेरै कुराहरू आउँछ है। र यतिखेर यी दृश्यहरू तपाईँहरू देशमै रहेर त हेर्न सक्नुहुन्न, तर हामीले इनकेस यो भिडियो अपलोड गरिसक्यौँ भने तपाईँले विदेशमा चाहिँ पक्कै हेर्न सक्नुहुनेछ युट्युबमा। र आज यो देशलाई पीर र चिन्ता के छ भने जनतालाई यो देशलाई समृद्धि कसरी बनाउने भन्दा पनि चाहिँ सामाजिक सञ्जाल, इन्टरनेट सेवा जनताले पाइरहेका कुराहरूलाई चाहिँ कसरी निस्तेज पार्ने र जनतालाई चाहिँ गुमराहमा राख्ने भन्ने खालको एक प्रकारको चाहिँ हुटुटी छ भन्ने प्रमाणित भएको छ दर्शक महानुभाव। ल हेर्नुहोस्, यसरी लाइन लागिरहनु भएको छ, बोरा थापिरहनु भएको छ उहाँहरू। र हाम्रो रोहित, जो मैले अघि कुरा गरेँ, हाम्रो रोहित राई, उहाँ चाहिँ धरान 5 को मुक्तिला बस्नुहुन्छ। उहाँको गाउँमा जान धरान उपमहानगरपालिका हो, तर गाउँमा जानु निकै समस्या छ। बाटो यस्तो जोखिम छ। र त्योसँगै अर्को कुरा भनेको चाहिँ जुन के छ भन्दाखेरि चाहिँ एउटा त्यो ठाउँमा पुग्नका लागि पनि निकै धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ यतिखेर बर्खायाममा पनि। यी यस्ता ठाउँहरू देख्नु पर्यो राज्यले, यी यस्ता ठाउँहरू देख्नु पर्यो सरकारले। तर दुःखको कुरा, जनताले उपभोग गरिरहेको आफ्नो आफन्तहरू यो देशमा बेरोजगार भएर अर्काको देशमा गुलाम बनिरहेको अवस्थामा त्यहाँको सुख दुःख साट्नका लागि सामाजिक सञ्जालको प्रयोगबाट सहज भएको थियो। तर आज त्यो सुविधालाई काटिँदैछ। दर्शक महानुभाव, मैले यहाँलाई यो जानकारी दिइरहेको छु। ज्येष्ठ नागरिक पार्कमा जता फर्क्यो त्यतै यति धेरै श्रमदाता हुनुहुन्छ। यो यति धेरै श्रमदाताको दृश्य देख्दाखेरि लाग्छ यी श्रमदाता हातहरू, श्रमदानमा जोडेका यी मनहरू है आज धरान बनाउने अभियानमा यसरी खटिरहेका छन्, जुटिरहेका छन्। धरानको यो ज्येष्ठ नागरिक पार्क नेपालमै सम्भवतः यो पहिलो, हुन त ज्येष्ठ नागरिक पार्क अरूतिर होला, तर श्रमदानबाट बन्दै गरेको यो ज्येष्ठ नागरिक पार्क चाहिँ यो पहिलो हो। दर्शक महानुभाव, म यहाँलाई यो जानकारी गराइरहेको छु होइन। र श्रमदाताहरू अत्यन्त उत्साहित भएर श्रमदान गरिरहनु भएको छ, कराइरहनु भएको छ। यहाँ एउटा टिम हुनुहुन्छ हाम्रो दिदीहरूको। दिदी नमस्कार, नमस्कार। ओहो लु उठ्नुहोस् दिदी, उठ्नुहोस्। यतिखेर हाम्रो दिदी हुनुहुन्छ फोनमा। दिदी नमस्कार।
होइन, यस्तै हो, सधैँ काम गर्ने बानी।
दिदी नमस्कार, नमस्कार। दिदी यो चाहिँ के गर्दै हुन्छ ठ्याक्कै एक्चुअली चाहिँ
नमस्कार, नमस्कार भाइ, नमस्कार। यो ज्येष्ठ नागरिक यो अहिले चाहिँ हामीले यो मिलाउने काम गर्दैछौँ, यो जमिनलाई सफा गरेर मिलाउने काम गर्दैछौँ।
यो चाहिँ यहाँनिर चाहिँ हजुर
अब यहाँ
एउटा बिना बजेट, बिना एउटा ऊ बिना चाहिँ श्रमदानबाटै पहिलो चाहिँ पार्क बन्दैछ दिदी, कस्तो लागिरहेछ दिदी?
हजुर, यो तपाईँले प्रश्न कुरा उठान गर्दाखेरि धरानको यो पहिलो होइन, अब यहाँ बन्दै
ज्येष्ठ नागरिक पार्क चाहिँ देशकै पहिलो।
ज्येष्ठ नागरिक पार्क चाहिँ यो पहिलो भनौँ, पहिलो बन्दैछ।
हजुर
यसमा चाहिँ व्यापक स्वतन्त्र दिदीबहिनीहरू लगायत दाजुभाइहरू पनि संलग्न हुनुहुन्छ। तर जिम्मा चाहिँ उहाँले स्वतन्त्र दिदीबहिनीलाई दिनुभयो भने सघाउनु चाहिँ दाजुभाइले पनि सघाइरहनु भएको छ।
हजुर
यसलाई हामीले चाहिँ नमुना पार्क, ज्येष्ठ नागरिकको नमुना पार्क बनाउँदैछौँ।
हजुर
अब देशैभरिमा अन्तमै होला, कस्तो होला तर थाहा छैन। हामी चाहिँ जे होस् यसलाई नमुना पार्कको रूपमा बनाउँदैछौँ, तर यसको आकार चाहिँ आइसकेको छैन।
हजुर। दिदी अहिले यतिखेर तपाईँ र म कुराकानी गर्दै गर्दाखेरि अहिले देशमा एउटा ठुलो हुन्डरी आएको छ, इन्टरनेट बन्द हुँदैछ। तपाईँको इन्टरनेट, फेसबुक, युट्युब लगायतको 26वटा चाहिँ सामाजिक सञ्जाल बन्द हुँदैछ, के भन्नुहुन्छ यसलाई?
हजुर, सामाजिक सञ्जाल। मेरो त एकदम सरकारसँग त घोर आपत्ति। म चाहिँ एकदम उहाँको यो कदमप्रति भर्त्सना गर्दछु। किनभने अब जनताले सूचना पाउने हक त हामीलाई संविधानले दिएको हक हो नि त, उहाँहरूलाई काट्ने अधिकार छैन।
हो हो।
होसियार होला तपाईँहरू, होसियार रहनु होला। र जनता नै सार्वभौम शक्ति हो। जनताले हिजो त्यही भनेर उहाँलाई चाहिँ होइन साथ दिएर चाहिँ यति गरियो। आज आएर हाम्रै मुख थुन्ने काम गर्छौँ भने हामी मुख थुनेर बस्दैनौँ। र लाखौँ युवाहरूले चाहिँ होइन अब यो अनलाइन मिडियाहरूको कारणले गर्दा रोजगारी पाउनु भएको छ। कि त बन्द गर्छौँ भने यस्ता लाखौँ युवाहरूको रोजगारीको व्यवस्था हुनु पर्यो, ग्यारेन्टी हुनु पर्यो। ग्यारेन्टी त गर्दैन, तर यो सञ्जाल बन्द गर्ने काम चाहिँ गर्नु हुँदैन, गरिनु हुँदैन।
जस्तै यो एक प्रकारको चाहिँ कस्तो भने सरकारभन्दा चाहिँ गतिलो काम चाहिँ अरूले गरेको पनि सामाजिक सञ्जालमा आयो कि होइन?
हजुर हो नि। अब अहिले आएर वास्तविक भन्यो भने सामाजिक सञ्जालमा यो एउटा होइन, यो आँधी के अरे यो हावा बतास हुरी बतास जस्तो होइन, यो चाहिँ यथार्थमा जनताले चाहेको कुराहरू नै आइरहेको छ
हजुर होइन, तर आज
होइन र? मलाई त्यस्तो लाग्छ। तर उहाँहरूले चाहिँ उहाँहरूको सञ्चार माध्यममा, राष्ट्रिय सञ्चार माध्यमहरूले चाहिँ कुनै पनि यो हामीले गरेको राम्रो कामको प्रचार प्रसार कतै पनि सञ्चार माध्यममा देखिएको छैन।
हजुर
खालि सरकारको भक्ति गाउने, रेडियो नेपाल, हजुर, सत्ताको भक्ति गाउने, नेताहरूको भक्ति गाउने त्यस्तो सञ्चार माध्यमहरू छ।
सत्ताको भक्ति गाउने, व्यक्तिको भक्ति गाउने।
त्यो सञ्चार माध्यमले वास्तविक यथार्थ कुरो चाहिँ जनतालाई सञ्चार सम्प्रेषण गर्दैन। र तपाईँहरू जस्तो होइन अनलाइन मिडियाको भाइ बहिनीहरूले नि वास्तविक जनताको लेभल तलसम्म आएर चाहिँ यसरी तपाईँले समाचारहरू बटुल्नुहुन्छ, बनाउनुहुन्छ, यथार्थ कुरा चाहिँ तपाईँहरूले नै बोल्नुहुन्छ।
त्यसले गर्दाखेरि यो सञ्चार माध्यम बन्द गर्ने काम चाहिँ बन्द हुनु हुँदैन र पुरा सबै विरोधमा उत्र्यौँ र यसलाई रोक्ने काम गरौँ। सरकार वास्तवमा हाम्रो हितको लागि होइन भन्ने चाहिँ अब प्रष्ट लगभग भइसकेको छ। यो मुठीभर मान्छेहरूको सपोर्टमा, उहाँहरूको हितमा चाहिँ यो काम गर्ने सरकार भएको हुनाले यो सरकार त म सरकारै भन्दिनँ।
है।
मलाई एउटा सरकारको एउटा चाहिँ के भन्दाखेरि हाम्रो सुरक्षाको लागि होइन, जनताको सुरक्षाको लागि अब होइन आर्मी, प्रहरी यस्ता सुरक्षा निकायहरू चाहिँ अब हामीलाई एकदमै चाहिने भएकोले म यसलाई चाहिँ मान्छु।
हजुर। हो।
तर सरकारलाई चाहिँ म मान्दिनँ, सिंहदरबारको सरकारलाई चाहिँ म मान्दिनँ, मान्ने पक्षमा छैन।
हजुर। हजुर।
किन उसले पटक पटक गलत कदमहरू उठाइरहेको छ। हिजो अस्ति एम्बुस नम्बरको कुरा निकाल्यो, अब यस्तो हरेक छ नि।
घरि टिकटक बन्द गर्छ। हजुर।
अब जनतालाई सूचना दिने जुन अङ्गलाई त उनीहरूले बन्द गर्छ भने यो चाहिँ गर्नु चाहिँ एकदमै एकदमै एकदम 100% गल्ती हो,
अब दिदी एउटा तपाईँ पूर्व जनप्रतिनिधि पनि भएको हिसाबले मैले प्रश्न गरेँ, हिजो हामीले बोल्नु पाउनुपर्छ, लेख्नु पाउनुपर्छ, स्वतन्त्र हुनुपर्छ भनेर राजा फालेको होइन र?
एकदमै हो।
आज त्यो राजाले गरेको भन्दा पनि गम्भीर समस्या निम्त्यायो नि होइन र?
लगभग त्यो सिंहदरबारको कुर्सीमा बसेपछि हिजोको जुन दुःख गर्ने जनताहरूले जसरी पसिना मात्रै होइन, रगत मात्रै होइन, जीवन बलिदान गरेर पाएको यो सत्ता हो नि त, गणतन्त्र हो नि त।
लोकतन्त्र। हजुर।
तर आज हाम्रो निमित्त भएन, मुठीभर शासकको लागि भयो। त्यसै कारणले गर्दा म पूर्व एमाले जनप्रतिनिधि भए पनि आज म किन चाहिँ यो कुराहरू गर्न मैले बाध्यता परिरहेछ भन्दाखेरि अब उहाँहरूबाट त मलाई त आशा त के एक तेन्द्रा पनि छैन, छैन।
है।
हिजो हामी वास्तवमा भ्रमको खेती गरेर हिँडेका रहेछौँ होइन। पार्टीहरूमा बस्दाखेरि वास्तविक कामहरू के गरिन्थ्यो भने यसो छारो हान्ने, चुनाव पायो भने यसो बजेट कनिका छ यसो छरिदिने, जनतालाई यसो एक दुईवटा के अरे ड्रेन बनाइदिने, दुई चारवटा यसो बाटोहरू पिच गरिदिने, यस्तै काम त गरिएको छ नि।
हजुर। त्यो बाहेक अरू के भएन
अब अरू काम अब 100% भएन भन्दा पनि केही त भएकै हो, त्यसलाई स्वीकार्नुपर्छ होइन, मान्नु पनि पर्छ। तर वास्तविक विकास गर्ने तरिका चाहिँ उहाँहरूमा देखिएन।
है।
योजनाबाट बनेका होइन विकास निर्माणको कामहरूमा चाहिँ अब बजेटिङ गर्ने कुराहरू भयो। यसरी गरेर चाहिँ उहाँहरूले चाहिँ गर्नु सक्नु भएको भएदेखि सायद हर्कवाद जन्मिने पनि थियो होला होइन, यसरी स्वतन्त्रहरू जन्मिने पनि थिएनन् होला जस्तै लाग्छ कि मलाई।
अब हजुर हजुर।
र उहाँहरूमा सुधारको मैले अपेक्षा गरेको थिएँ। म यहाँ यो अभियानमा होइन जोडिएको 4 वर्ष भयो। मैले सुरुमै भनेको थिएँ निशानेको त्यो ट्याङ्की बनाउने बेलामा हामी जो आए पनि, हर्क आए पनि, के अरे अर्को कुनै एउटा व्यक्ति होइन किशोर राई आए पनि हामीले नगरपिता त मान्नु पऱ्यो नि त। पार्टीहरूले आफ्नो स्वतन्त्र होइन उम्मेदवारी दियो, अब उहाँहरूलाई जनताले चुनेन, अब स्वतन्त्रबाट आउनुभयो, उहाँलाई नै हामीले नगरपिता मानेर अगाडि बढ्नुपर्छ भनेर पनि भनेको थिएँ कि त्यो कुरा चाहिँ अब मैले चाहिँ अब अनुसरण गरिराखेको छु होइन। तर साथीहरूले कतिले गर्नु भएको छैन, नेताहरूले गर्नु भएको छैन। त्यो चाहिँ एउटा दुःखद कुरा हो क्या।
है।
जनप्रतिनिधि त आज एक्लो स्वतन्त्रबाट हर्क साम्पाङ मात्रै त हुनुहुन्छ नि, अन्य त पार्टीहरूबाट हुनुहुन्छ।
हो
तर उहाँहरूले पनि उहाँले गरेको राम्रो कदमलाई पछ्याउँदा जनतालाई नै फाइदा हुन्थ्यो, उहाँहरूलाई नै फाइदा हुन्थ्यो क्या।
हो।
म चाहिँ जहिले त्यही भन्छु।
तर त्यो भएन। अर्को कुरा दिदी, तपाईँ एउटा नेकपा एमालेमा त्यतिखेरको जनप्रतिनिधि, त्यो एउटा पार्टीबाट जनप्रतिनिधि हुँदा चाहिँ कस्तो कस्तो दबाब झेल्नु पर्दो रहेछ दिदी?
त्यतिखेर खासै दबाब हुँदैन थियो, किन भन्दाखेरि थिएन।
स्वतन्त्र मेयर थिएन नि त।
तर एकपल्ट चाहिँ हामीले तिलक राई आइसक्नु भएपछि चाहिँ कुराहरू आयो हाम्रो पनि त्यहाँ पार्टी कार्यालयमा चाहिँ होइन, संसदीय दलको बैठक बसेर अब अलिकति जोड घटाउको कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ भएको थियो।
हुन्थ्यो है।
र खानेपानीको कुरालाई लिएर हामीले त्यहाँ एकपल्ट सुरुमै बैठक सुरु हुनुभन्दा अगाडि नै चाहिँ त्यो बखेडा निस्केको पनि हो नगरसभामा।
ओहो। खानेपानी संस्थान र बोर्डको कुरामा।
हजुर, खानेपानीको समस्या चाहिँ एजेन्डामा राखेनौँ भनेर चाहिँ रत्न कटुवालले उठेर प्रश्न गर्नुभयो।
हजुर।
त्यतिखेर झनै घम्सा घम्सी पनि भयो, तर लास्टमा तिलक राईले उठेर भन्नुभयो यो कुरा भनेको सबैको समस्या हो, त्यसलाई राखिएन तर पनि समाधान गर्नुपर्छ, गरिन्छ भन्ने कुरा गर्नुभयो। अनि त्यस्तो हुन्थ्यो क्या।
है।
दबाब चाहिँ भएन त्यतिखेर, अब स्वतन्त्र थिएन नि त।
है। भनेपछि आज आएर चाहिँ हामी कुन दिशातिर गइरहेका छौँ, यो देश कतातिर गइरहेको छ भन्ने चाहिँ अहिलेको सरकारको यो हरकतले देखाइरहेछ।
हजुर, यो चाहिँ प्रश्न छ।
जस्तै बेरोजगार भएर अर्काको देशमा रोजगारी गर्न जानेहरू आफ्नो परिवारसँग सहज रूपमा यी यस्तै इन्टरनेटको माध्यमबाट कन्ट्याक्ट हुनेहरू आज वञ्चित हुँदैछन् है।
हजुर हजुर, सम्पर्कविहीन हुन पर्दैछ होइन, लागिरहेछौँ।
हजुर
यो सरकार जनताको पक्षमा चिन्तित भएदेखि ला सरी यो माइक र चिन्तित हुन्थ्यो भनेदेखि यस्तो कदमहरू किन चाल्थ्यो त?
है,
म त यो केपी ओली यो नेताहरूसँग त नि वाक्कै देखेँ वाक्कै देखेँ। अनि सबै हाम्रो साथीहरू पनि अब बुझुन् होइन, यसरी हामी म जस्तै लागुन् भन्न चाहन्छु, तर उहाँहरू त्यहीँ जुका जस्तो टाँसिनु भएको छ, खै के देख्नु भएको छ। यस्तो यस्तो छ हाम्रै मान्छेलाई पनि त होइन, उहाँहरूकै सत्ताकै मान्छेलाई पनि त अहिले यो सञ्जाल 26वटा सञ्जालहरू बन्द हुँदै गर्दा उहाँहरूलाई पनि त समस्या पर्छ नि, कि पर्दैन त?
हो हो,
यहाँ चाहिँ राम्रो काम गर्ने त अरू पनि छन् त, उहाँहरूको पनि त प्रचार प्रसार भइरहेछ त। के गर्न खोजेको यो चाहिँ हामीले एन्सर सरकारबाट पाउनु पाए
धेरै राम्रो हुनेछ है।
खुसी हुन्थ्यौँ, ढुक्क हुन्थ्यौँ, तर खै त केही कुरा सुनिँदैन।
है
म त अहिले लगभग सरकारी समाचार माध्यम मैले सुन्न छोडेको निकै नै भइसक्यो। म एनटिभीहरू पनि प्रायः हेर्दिनँ होइन, रेडियो नेपाल सुन्दिनँ। मैले त तपाईँहरूकै युट्युब मात्रै हेर्ने हो, साँच्ची हो, चित्तै बुझ्दैन के हेर्नु।
है,
त्यसै कारणले गर्दा यो जुन सञ्जाल बन्द गर्ने कदम तुरुन्तै रोकियोस् र जनताको पक्षमा काम गर्ने सरकार हो भने राम्रो कामको जनताले समर्थन गरेको छ, सहयोग गरेको छ। नराम्रो काम गर्दा विरोध गर्न त हाम्रो अधिकार हो नि त, हक अधिकार हो नि त। हामी जुनैसुकै माध्यमबाट पनि गर्न सक्छौँ नि त, होइन? लेखेर हुन्छ कि बोलेर हुन्छ कि होइन, समाचार माध्यममा हामीले बोलेर हुन्छ कि, हामी त जसरी पनि हामी त नराम्रो कामको विरोध गर्ने
हो।
गर्न सक्छौँ, गर्न पाउनुपर्छ, हाम्रो हक हो, त्यो हक खोज्न पाउँदैनौ तिमीले भन्नु चाहन्छु।
हस्, धन्यवाद दिदी। दर्शक महानुभाव हुनुहुन्थ्यो पूर्व जनप्रतिनिधि नेकपा एमालेबाट धरान 13 का वडा सदस्य दिदी। उहाँले अत्यन्त समय सान्दर्भिक र समसामयिक विषयमा कुराकानी गर्नुभयो र अहिले देशको स्थिति यस्तै छ, जुन एउटा धरानमा देखिरहनु भएको छ ज्येष्ठ नागरिक पार्क यसरी बन्दैछ, अत्यन्त गजबले काम गर्नुहुन्छ उहाँहरू र सक्रिय रहनु भएको छ। यहाँ देखिरहनु भएको छ यतातिर बोरा र डोको बोकेर चाहिँ बालुवा बोकिरहनु भएको छ। सरकारले यसरी राज्यलाई देशलाई बनाउनु पर्ने कुरामा जनता आफै बनाइरहेको कुरा जो छ, जुन ज्येष्ठ नागरिक पार्क धरानको यो अत्यन्त राम्रो सुन्दर पार्क बन्दैछ। यो पार्कले मूर्त रूप चाँडै पाउनेछ भन्ने मलाई लागेको छ। तीव्र गतिमा ज्येष्ठ नागरिक पार्कको काम भइरहेको छ। र यसरी डोकोमा बालुवा बोकेर पनि उहाँहरू यसरी काम गरिरहनु भएको छ। यहाँले देखिरहनु भएको छ। यतिखेर प्रसङ्ग जुन चाहिँ मैले यहाँलाई भने सामाजिक सञ्जालको कुरा र यो सँगै अर्को चाहिँ के हो भने यी यस्ता कामहरू हुन्छन् जनताबाट र यी भएका कामहरू देश विदेशमा रहनुहुने तपाईँले सामाजिक सञ्जाल मार्फत विभिन्न माध्यम मार्फत देख्नुहुन्छ र तपाईँहरूको साथ सहयोग रहनेछ र यो साथ सहयोग रहेपछि नै यो ठाउँको विकास यसरी हुन्छ। यहाँ हेर्नुहोस्, यसरी खनिरहनु भएको छ। यो अत्यन्त गजब गरी र हेर्दा हेर्दै आज यो ठाउँमा एउटा गजबको परिवर्तन देखिन्छ। हिजो बनमारा घारीले ढाकेको यो ठाउँ आज चाहिँ यति सुन्दर, यति सफा र यति गजबको ठाउँ बनेको छ। यहाँ दिदीबहिनीहरू हुनुहुन्छ है। ल,
एउटा मिठास पार्नु तपाईँ पनि, एउटा मिठास पार्नु मेरो बाबुलाई पनि।
ओहो, ल के दिनुभयो ल, धन्यवाद
दिए ठाउँमा दिएको खानुपर्छ।
हो नि।
के हो हजुर?
ल है, ल धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद।
यहाँ मासतिर हिजो निकै ठुलो खाल्टा खनिएको थियो, त्यो खाल्टा अहिले पुरेर प्लेन भइसकेको अवस्था छ। यहाँलाई यो दृश्य देखाउँदै म उताबाट फर्किँदैछु। ज्येष्ठ नागरिक पार्कको काम तीव्र गतिमा भइरहेको छ। कस्तो लाग्यो आजको भिडियो? आफ्नो अमूल्य सुझाव र प्रतिक्रिया राखिदिनु होला। हाम्रो जित दाईले हात उठाएपछि दाजु नमस्कार,
यो कि यो कि यो यसो ए तपाईँ यो हो, म त यो हो।
के छ दाजु? के छ दाजु? ओहो, के हो दाइ त्यो, मैले कुरा बुझिनँ।
ऊ मेरो साथी हो नि त अनि
है
जे भए पनि एउटा एउटा आस्था त हुन्छ जता पनि जसको पनि होइन।
हुन्छ नि दाइ। अब एउटा कस्तो भने यतिखेर हाम्रो मुख थुनिँदैछ नि।
त्यही त अघि उहाँ बुनुसँग नि कुरा गरेको, म त बेलुका 10 बजेसम्म छोराहरूलाई ल भाइबर नम्बर यो है डाउनलोड गरेर भाइबर चाहिँ चल्छ भन्ने कहाँबाट मैले सुनेँ। अनि जेठो छोरालाई दिएँ मलेसिया, अनि कान्छा छोरालाई दिएँ जापानमा छ कान्छा छोरा, अनि भतिजी छ युकेमा, अनि अर्को भतिजा छ अस्ट्रेलियामा।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ? मलेसिया।
अब सबै छोराछोरीहरू अब बोलिराख्नुपर्छ, हाई हेलो यताउति सन्चो बिसन्चो होइन।
हो।
बन्द भयो भने त अनि मेरो नम्बर पनि याद छैन तिनीहरूलाई, सधैँ मेसेन्जरमा उसमा बोलिराखेको। मैले यस्तो पो हुँदैछ है नेपालमा त, लु भाइबर चाहिँ चल्छ अरे, यो हो मेरो भाइबर नम्बर भनेर उ गरेँ। राति 2:30 बजे छोराले कल गरेछ, ट्राई गरेको अरे के बन्द भयो कि चल्दैछ भने आएछ घन्टी, तर मैले थाहा पाइनँ।
मेसेन्जरमा
अनि बिहानै उठेपछि यसो हेरेको छोराले गरिरहेको छ, अनि मैले गरेँ, अनि चल्दैछ है केटा भनेको त म त राति नै ट्राई गरेको नि लाग्छ कि लाग्दैन, चलिरहेछ बन्द हुँदैन होला भन्दै थियो छोराले।
अब अहिले चाहिँ ब्लक हुन थाल्यो दाइ।
हो ए कन्ट्याक्टमा आएको छ अरे भन्ने नेता आयो अरे भन्ने हल्ला सुनेको
हजुर दाइ, अब यो एउटा कस्तो भने, हजुर एउटा कस्तो पनि भने नि, एउटा सामाजिक सञ्जाल यसरी राज्यले बन्द गर्नु हिजो के को लागि त? प्रजातन्त्र, लोकतन्त्र, यो देशमा स्वतन्त्रता, बोल्ने अधिकार एउटा मान्छेमा चाहिँ हुन्छ भन्ने नै हो नि त होइन?
हो त नि, हुनु पऱ्यो नि।
तर आज यो जुन देखिँदैछ नि, यसलाई के भन्नुहुन्छ दाजु?
निरङ्कुश
त फर्कियो, केपीले फर्कायो।
फर्कायो उनीहरूकै लागि। फेरि त्यो अब कस्तो चाहिँ छ भने उनीहरूको विरुद्धमा चाहिँ केही पनि बोल्नु नपाउने।
हर्क र बालेन लोकप्रिय जति भए प्रधानमन्त्री भएनन्, कुरा त्यही छ होइन?
त्यही छ। उसको त अनफलो भएर पोहोर परार कहिले के कुरामा अनि धेरै घटेको थियो नि त, अनि त्यो भएर नि रिस पनि होला। त्यो अब सर्वसाधारण चाहिँ धेरै बाठा भए, अब हामीले यिनीहरूले गरी खानु दिँदैनन्, ठोक्नु दिँदैनन्, ढाँट्नु दिँदैनन् होइन, भाँडो रीति नै भयो भनेर थर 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 काम्या छन् के मान्छे।
त्यही भएर यस्तो भइरहेछ।
त्यही हो मेन कुरो चाहिँ त्यही।
यो निर्णयप्रति घोर भर्सना जनाउनुहुन्छ है।
एकदम एकदम एकदम।
हस् त, धन्यवाद दाजु। दर्शक महानुभाव, हाम्रो जित दाई अत्यन्त अभियानमा सक्रिय हुनुहुन्छ, उहाँ दम्पति नै लागिरहनु भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा आज यति नै जानकारी दिएँ। यो देशको पछिल्लो अवस्था जुन चाहिँ 26वटा सामाजिक सञ्जाल बन्द हुँदैछ, ती सामाजिक सञ्जालहरूको बारेमा पनि प्रतिक्रिया लिएँ। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।